पहाडी भूभाग गाउँघर जाँदा अहिले गाउँघर नै खाली देखिन्छ। घरमा बुढा बुवा आमा बाहेक कोही छैनन्। सबै छोराछोरी अर्थात् युवाहरू परदेशिएका छन्। सुनसान गाउँ हुन थालेको छ। कोहीलाई अप्ठ्यारो समस्या आइलाग्यो भने आइदिने कोही छैनन्। आज हामी त्यस्तो गाउँमा आएका छौँ, अछाम जिल्लाको पञ्चदेउल विनायक नगरपालिकाको लाइटी गाउँमा। आज म यो ठाउँमा बसिरहँदा केही विशेष व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्दैन।
नमस्ते नमस्ते।
हजुरको नाम?
सेतु देवी रावल।
सेतु देवी रावल है। अनि बुवाको नाम?
पदमबहादुर रावल।
अनि हजुरको?
एकेन्द्र रावल।
हजुरको?
उपेन्द्र रावल।
सबै रावल बस्ती मात्रै है, रावल बस्ती मात्रै। तपाईँको एरियामा अलि रावल बस्ती हो?
रावल यहाँका जिम्मेवार नै रावल हुन्। परिवार सङ्ख्या कम भए पनि यो पहिलो बस्ती बस्ने नै रावल नै हुने, लैटी रावलकै गाउँ हो।
ए लाइटी गाउँ रावलकै
पहिलेदेखि
पहिलो
जिम्मेदार रावल। अहिले जिम्मेदार रावल छन् कि अहिले जिम्मेदार त माथि गए कि उपल्लो तल गए?
अब उही स्तरमा छौँ हामी, जुन न माथि छु न तल छु, लेभलमा छु। अब केही उता गइसक्यो, तराईतिर गइसक्यो।
माटे भन्नु न।
अब पाँचजना 5-7 घर उता गइसक्यो, 5-7 घर मात्र बाँकी छ यहाँ।
ए
नत्र पहिलो बस्ती भनेको यहाँ लैटी भनेको रावलकै नै, रावलकै बस्ती हो यो।
ए
लैटी नाम राख्ने पनि हाम्रै बाजेहरू हुन्। लैटी
ए यो गाउँको नाम राख्नु पनि तपाईँको बाउबाजे?
बाजेहरू, हाम्रो बाजेले राखेको ध्वजवीर रावलले।
ए ए कस्तो लाग्छ अहिले गाउँघरमा सुनसान देख्दा कि
सुनसानै छ नानी, अब के गर्ने त। यस्तो सुन्दर हावा र सुन्दर पानी हामी छोड्न सक्दैनौँ, नत्र सब विदेश पलायन भइसक्यो, तराईतिर पलायन भइसकेका छन्।
तराईतिर?
तर मलाई लागेन, घर त मेरो पनि घर त लिएका छौँ, नजाने भनेर।
तपाईँलाई जानु मन लागेन?
अब यतै ठाउँ मर्ने, अब 70 वर्षको उमेर भइसक्यो, अब 5-7 वर्षलाई कहाँ जाने के जाने।
कसैको ध्यान के बनिदिएको छ? छोराहरू, छोरा बुहारी अथवा छोराछोरीले तराईमा घर बनाए सरे, तर कसैको सोचमा के भन्दैछ, हाम्रो बाउबाजे पनि यहीँ जन्मे, यहीँ हुर्के, हामी यो ठाउँ छोड्नु हुँदैन है छोरा बुहारी अथवा छोराछोरी, तिम्रो तराई जाने भए जाऊ, तर हामी यहीँ जन्मिन्छौँ, यहीँ हुर्केका हौँ, यहीँ मर्छौँ भन्ने तपाईँको सोच।
त्यही सोच नै छ, अठोट सोच मेरो त्यही छ।
तराई जानु भएको छ कि छैन?
नै जाँदैन, जमिन त बनाएको छ उता, घर त बनाइराखेका छौँ। अब घर लाउने पनि प्रोग्राम गर्न छोराबुहारी गए पनि हामी यस्तो मर्ने हो नाति।
ए जस्तो अहिले गाउँमा हेर्ने हो भने दुःख बिरामी भयो भने युवाहरू यहाँका देखिँदैन।
नै
किन भन्दा अब त्यस्तो ऊ भयो, बाटोघाटो नभएका कारणले त्यही भएर देखिँदैनन्। अरू त सबै सुविधा छ यहाँ, त्यति नै हामीलाई ऊ छ। अब केटाकेटी सबै तलतिर भएको कारणले अब अन्तिममा जानु पऱ्यो भने जानु पर्ला, अहिले नै यहाँ नै ठिक छ हामीहरूको लागि भन्ने सोच छ हामीहरूको।
यही छ बाटोघाटो। मान्छेलाई सबभन्दा यहाँ पहाडी भूभागमा चाहिने भने बाटोघाटो, अनि त्यसपछि यातायात त भइहाल्यो, त्यसपछि स्वास्थ्य, शिक्षा, खानेपानी भइदिएको भए सायद त्यो सहरको ठुलो महलभन्दा पनि सुन्दर वातावरण अनि राम्रो महल भनेको यही पहाडी भूभाग हुन्थ्यो होला है।
बाटो बाटो यही यही नै पहाड नै ठिक छ यो। अब अहिले पनि तिमी बसेको कति आनन्द शीतल छ यहाँ,
आफू जन्मेकै ठाउँ राम्रो लाग्छ हामीलाई,
चल्छ नि।
कस्तो सुन्दर पानी छ, सुन्दर हावा।
अहिले निकै गर्मी छ।
निकै गर्मी छ अहिले त, म त बस्न सकिन्न।
तराई गइसकेपछि यो पहाडमा आउनलाई, आफ्नो घरमा आउन कतिको आत्तिनुहुन्छ गर्मीले?
एकदम
हिँडेर आउँ जस्तो लाग्छ हामीलाई, त्यस्तो हुन्छ। गाडीमा बस्नुभन्दा बरु हिँडेर जाउँ जाउँ जस्तो आफ्नो घर।
हिँडेको बाटो नि नानी हाम्रो त्यो राजापुरमा 22 दिन 25 दिन लाउँथ्यौँ पहिला हट्टी गर्दाखेरिमा, तर त्यति फेरि पनि हाँसी खेली मजासँग आइराखेका थियौँ। अब घर नजिकमा गाडी छ, फेरि तनाव भनेको उति छ नि त नानी, तनाव छ, तनाव अहिले मान्छेको मानसिक रोगी भइसकेका छन् मान्छे धेरै जस्तो।
तपाईँको छोराबुहारी कहाँ हुनुहुन्छ?
मेरा बुहारी छैन, छोरा छोरी उतै दाईको पाटा छ नै लम्की घर छ, म पनि गए आउँ।
लम्की।
त्यो म 14 दिनका दिन सक्दैन यहाँ बसेर, मलाई यो औषधि पानी गर्ने म जडीबुटी उहाँको हावापानीले सुई लगाइदिन्छ, आनन्द मलाई यहीँ छ भनेर म गएको छैन।
यसो मतलब तपाईँले जति सुखमा बस्छु भन्दा तराईमा झरे पनि तपाईँलाई हावापानी स्वस्थ यहीँ लेखेको हुन्छ।
यहीँकै राम्रो हुँदाखेरि यहीँ आराम हुँदाखेरि म यहीँ बस्ने, नजाने। हो अङ्कल र म त यसै ठाउँमा मर्ने,
अब नजाने छोराछोरीले जति प्रगति गरे पनि तराई क्षेत्रमा नझर्ने,
नजाने नजाने। अनि जानु त जाएला, भेटघाट गरिए पनि एक दुई चार नजाने।
बसाइको रूपमा नजाने।
त्यहाँको यो हिउँदो मास लागेपछि त्यहाँ हाउडो आउँछ, आजकलमा यो गर्मी छ, अब हामीलाई यो खप्दैन।
गर्मी छ, सुनसान छ गाउँ।
है, सुनसान छ।
आनन्द राम्रो छ, राम्रो हावा।
अनि चाडपर्वमा कतिको रमाइलो हुन्छ?
चाडपर्वमा दसैँमा
चाडपर्व आफ्नो परम्परा अनुसार हामीले बनाइराखेका छौँ।
सबलाई हुन्छ।
चाडपर्व आउँछ, दसैँ विजय दसैँ आउँछ, अब जस्तै यो चैत्र दसैँ आएपछि हामीले जुन पहिले बाबुबाजेको संस्कार छ त्यो भुलेका छैनौँ, हामीले त्यही अनुसार चलिरहेका छौँ।
ए, चलिरहनु भएको छ। अनि माहौल कति रमाइलो हुन्छ? जस्तै अब त्यतिखेर त यो बजारबाट आएका सबै गाउँमा
पहिलेको जस्तो रमाइलो हुँदैन नानी अहिले, अब उचार हुँदैन मान्छे, त्यो अब बाध्यताले जुन आफ्नो मान्ने संस्कार जो मानेका छन् पहिलेको जस्तो त्यस्तो रोचक छैन।
हामीलाई रमाइलो कस्तो लाग्छ?
हात तल राख्नु भयो यो मान्छे गर्ने फेरि एकैछिन है।
हामीलाई रमाइलो कतिखेर लाग्छ भन्नुहुन्छ, सबै छोराछोरी सबै गाउँघरको इष्टमित्र सबै दाजु आएपछि त्यतिखेर अझै रमाइलो लाग्छ।
यसको मतलब तपाईँले रमाइलो कुर्नलाई चाडपर्व नै आउनुपर्छ भन्ने लाग्दैन। तपाईँका छोराछोरी बजारबाट गाउँ झर्न आउनुभयो भने तपाईँको लागि चाडपर्व त्यही नै हो।
त्यही नै हो हजुर, हो त्यही हो, त्यही हो। त्यति बेला जति बेला आउँछन् नि त्यति बेला हाम्रो लागि रमाइलो।
खेतीपातीहरू लगाउनु भएको छ के छ?
खेती हामी सबै लाउँछौँ।
लगाइरहेका छौँ, आफ्नो अर्ग्यानिक खाना खाइरहेका छौँ नानी हामीले।
हजुर,
बाहिरी बजारी वस्तु भनेको केही छैन, केही जिरा यस्ता कोही तेल सेल ल्याउँछौँ, नत्र दाल चामल भनेको आफ्नै अर्ग्यानिक खाना हुन्छ आफै।
अब आजभोलि गहुँको सिजन छ, चना छ होइन, अनि यो प्याज लसुन छ, त्यो पनि हामीसित टन्नै हुन्छ, बाहिरबाट बजारबाट किनेर ल्याउनु पर्दैन, किनेर खानु पर्ने केही पनि छैन।
किनेर खानुपर्ने केही छैन,
त्यति नै हो, नुन अलिअलि तेल होला, तेल पनि हामीसँग उत्पादन भइहाल्छ, खालि जिरा मात्रै हो।
जिरा मसला त्यही ल्याउँछौँ,
लसुन धनियाँ अनि त्यो सब हामीसित बजारबाट ल्याउँदैनौँ हामी।
लेखिहाल्नु प्रशस्त हामीसित अर्ग्यानिक खाना खाइरहेका छौँ नानी हामीले, अर्ग्यानिक खाना खाइ बिरामी हुँदैनौँ हामी।
अर्ग्यानिक खाना खानुपर्छ। बिरामी कति हुनुहुन्छ?
म टब्लेट गोली खान्न नानी, म आज त कोही बिमारी भयो नै, म हिजो अलिकति बिरामी भएको थिएँ, आज ठिक भइसक्यो खान्न अहिले
अहिले पनि ट्याब्लेट गोली खानु भएको छैन। अब त्यस्तै निकै ठुलो बिरामी देख्ने लक्षण भएपछि तपाईँ तराई क्षेत्रमा झर्नुहुन्छ।
भयो त हालेको
हजुर हो, त्यो ठुलो भएपछि त झर्ने पनि अब अनिवार्य हुन्छ होइन।
तपाईँले यो ठाउँमा होइन, तपाईँको बुवाहरूले तपाईँले बाजेले गरेको मेहनत कतिको सम्झना आउँछ बुवा?
आउँछ आउँछ सम्झना, हामीले गरिरहेको पूर्वजकै पूर्वीय संस्कार नै छ, अझ हामीलाई छोडेका छैनौँ नि त हामीहरूले।
ए, पहिलाको भन्दा अलिकति विकास भएको जस्तो देख्नुहुन्छ?
हजुर विकास त धेरै भयो भने नि त, विकास भनेको 99% विकास भएको छ हाम्रो देखेदेखि हो नि नानी होइन। तर जुन अब हुनुपर्नेमा मात्रामा हो भएको छैन यहाँ, जो हुनुपर्ने मात्रा हो त्यो मात्रामा बनिएको छैन नि त, बनिएको छैन यहाँ
भनेको छैन। जति बने पहिला बाउबाजेको पालाबाट भएको केही न केही मात्र विकास भयो, तर हुनुपर्ने ठाउँमा अझै पनि मात्रामा पुगेको छैन।
भयो, हुनुपर्ने मात्रामा पुगेको छैन त्यो।
त्यो छैन। के लाग्छ? यता थोरै सोधेँ, आफ्नो मैले जता माइक लगाउँछु उतै ध्यान दिनुलाई, हल्ला आएपछि आवाज कचक झगडा गरे जस्तो देखिन्छ कि। अनि के लाग्छ जस्तो होइन, गाउँमा अहिले सुनसान छ, युवा युवती तपाईँका छोराछोरी नातिहरू बजारतिर झर्न थाले, साँच्चीकै यो ठाउँमा विकास भइदिएको भए, यो ठाउँमा राम्रो शिक्षा विद्यालय भइदिएको भए, यो ठाउँमा रोजगारी भइदिएको भए होइन, किनकि पहाडको भूभागमा पनि राम्रो राम्रो जडीबुटी हुन्छ होइन, त्यो ठाउँमा प्रशोधन केन्द्र भइदिएको भए मेरा छोराछोरी अथवा नाति नातिनाहरू विदेशिनु पर्थेन, सबै गाउँ सुनसान हुनु पर्थेन जस्तो लाग्छ।
हजुर त्यही नै लाग्छ। यतै भइदिएको भए, यतै रोजगारी सब भइदिएको भए यतै बस्न पाए खुसी हुन्थ्यौँ हामीहरू पनि।
अनि मैले अलिकति मेहनत गरेको यता देखेँ तपाईँ होइन, सबैभन्दा जेठो यहाँ नै हुनुहुन्छ होला होइन, तपाईँले सङ्घर्ष यो ठाउँको लागि यो गाउँको लागि कति समय योगदान गर्नुभयो?
बाब्रे धेरै छ नानी भने यो समाजको लागि जो परिवर्तन भइरहेको छ ती परिवर्तनका सम्भाग सूत्रपात गर्ने वाला हामी नै हौँ, हामी नै हौँ।
तपाईँ नै हो,
के त राजनीति क्षेत्रमा, के त शिक्षा क्षेत्रमा। अब यहाँ मैले भने नि त नानीलाई 2009 सालमा मेरो बुवाले गुरु शिक्षा दिएका हुन्, यसो कालो पार्टीमा कालो बनाएर कमेराको खरीले लेखेर कपुरी क भनेर यहाँसम्मलाई त्यस्तो शिक्षा उच्चारण भएको ठाउँ नानी हो। फेरि यसै परिवारबाट नारी शिक्षा पढ्नुपर्छ भनेर नारीलाई पनि शिक्षा दिने पहिले यसकी दिजु पहिले तलामा पहिलो ऊ 5 क्लास पढुन्जेलसम्म कोही साथ यहाँ थिएन विद्यार्थी। त्यहाँदेखि पछि 4-5-6 वर्ष यो विद्यालयमा यो छात्र निल बन्यो। पछि एकै दाइकी छोरी कल्पना भनेकी अहिले जाक्सीमा पहिलो छ साईमा, ऊ करिब 4 क्लास पढुन्जेलसम्मलाई ऊ यो गाउँठाउँमा कोही थिएन अरू। फेरि त्यहाँभन्दा पछि मेरो छोरी परिमिला भनेकी 45 सालमा 2.5-3 वर्षको उमेरमा लिएर यो स्कुलमा पहिलो दोस्रो तेस्रो चौथासम्मलाई पनि यसै परिवारबाट छोरी पढाउनुपर्छ भन्ने शिक्षा बोकेका यसै परिवारबाट।
तपाईँको परिवारबाट, राहुलबाट।
हजुर
हेर्नुहोस् त, जब यो ठाउँमा आउँदा पहिला पहिला शिक्षित भन्ने कोही पनि थिएनन्, सबैको दिमागमा पढ्नुपर्छ भन्ने थिएन।
होइन अझ फेरि
तर तपाईँको नाम के अरे?
पद्मबहादुर रावल।
पदम बहादुर रावलको बुवाले 2009 सालमा यो लायटी गाउँबाट शिक्षित हुनुपर्छ है, हामीमा केही चेतनाको ज्ञान हुनुपर्छ भनेर एउटा त्यतिखेर खरीमा लेख्ने सिस्टम, त्यहाँबाट शिक्षाको प्रणाली त्यहाँबाट तपाईँको बुवाले लागू गरिदिनु भयो।
खरीमा गऱ्यो। त्यहाँदेखि पछि पहिलो कदेखि तरसम्म पढ्ने विद्यार्थी पनि मै हुँ, मै नै हुँ।
तपाईँ
2017 सालमा फेरि स्कुल खोलियो। त्यहाँमा हामी त्यो बेला आज क ख ग भन्ने चलन थिएन नानी, कपुरी क भनेर त्यसरी लयबद्ध, फेरि स्कुल भन्ने चलन थिएन त्यो बेला, पाठशाला भनिन्थ्यो।
कपुरको पाठशाला हजुर
पाठशाला 2017 सालमा पाठशालामा पहिलो विद्यार्थी हुँ म, कदेखि तर पढ्ने विद्यार्थी हुँ। त्यहाँदेखि पछि छोरी पढाउनुपर्छ भनेर माने, मैले त त्यो बेला 5 क्लासमा मात्र हो।
कति पढ्नुभयो हजुरले? त्यति पनि धेरै हो नि, धेरै हो नि। तपाईँले कति पढ्नुभयो?
मैले 10 क्लाससम्म।
ए एससीसम्म, अब जस अहिलेको एसएलसी, अब पहिलाको अहिलेको एससी तपाईँको भएन। अनि तपाईँ कति पढ्नुभयो?
म 4-5 क्लास मात्रै पढेँ।
जस यो ठाउँमा शिक्षित रहेछन् भन्ने कुरा पनि थाहा पाएँ। अझै कैयौँ ठाउँमा जाने भने हामी पढेका छैनौँ, हाम्रा छोराछोरी मात्रै पढेका छन्, तैपनि पूर्ण रूपमा पढ्न पाएका छैनन् भन्ने कति विकट गाउँमा पनि त्यही छ।
अहिले त अब त्यही छ।
तपाईँको ठाउँमा पढ्नु भएको रहेछ। हेर्नुहोस् त, 10 क्लासमा पढ्नु, 5-6 कक्षामा जमानामा पढ्नु, तपाईँ 4-5 कक्षामा पढ्नु भनेको त धेरै हो नि।
फेरि
लयटीको हकमा अब छोरी पहिलो उसमा अब लोकसेवामा पास हुनु भनेको दुईटा लोकसेवाको
एसएलसी पास गर्ने पहिली छोरी मेरो थियो नि, परिमिला पनि धनगढीमा छ, राष्ट्रिय परीक्षा बोर्डमा छ उसको जागिरी,
एसएलसी
हजुर,
परिमिला भनेकी। यहीदेखि त कहाँ त्यो को महिना जन्मियो त्यो 45 सालमा जन्मिएको हो, 45 साल असारमा जन्मेको, धनगढीमा छ ऊ। पहिलो एसएलसी पास गर्ने उही हो। त्यहाँदेखि पछि दोस्रोचोटि यसकी छोरी र जो मेरो मरिन पोहोरचोटि ओभरसियर पास गर्ने पहिला त्यो मेरो छोरी बितिन्, त्यो इन्जिनियर छोरी बितिन् त पोहोर बिति पोहोर साल क्यान्सरले।
तपाईँको छोरी बित्नुभयो, इन्जिनियर पढेको छोरी बित्नुभयो, के कारणले? क्यान्सरले। कस्तो उपचार नपाएर, उपचार गर्दा गर्दै
उपचार गरियो नानी, अब कुरा के गर्ने त मिडियामै तिमीहरूले बुझ्नुपर्ने थियो धेरै। उसको त धेरै ऊ त नेपालगञ्जको त्यो क्यान्सर अस्पतालमा त्यही नै बितिन् गर्दा
उपचार गर्दा गर्दै अब भएन त, सकिएन। के अरे धेरैचोटि धेरै देश विदेशबाट सहयोग भयो, आफूसँग भएको सब सहयोग गर्दाखेरि पनि आर्थिक भएन।
दुईचोटि त्यसलाई
जब अन्तर्वार्ता लाग्दै गर्दाखेरि दुःखद कुरा पनि सुनियो। हेर्नुहोस् त, उहाँको छोरी धेरै पढाउनु भयो, लेखाउनु भयो, हुर्काउनु भयो, छोरीले जागिर पनि खाइसकेको, सरकारी कोटामा इन्जिनियर पढेको 5 वर्षमा जागिर खाँदा खाँदै पनि बिचरा हेर्नु ठुलो रोगले वज्रपात ल्याइदियो।
खाइसक्यो 5 वर्षसम्मलाई।
छोरीको निधन भएको पनि 1 वर्ष भइसकेको रहेछ।
एक वर्ष माघ 23 गते एक वर्ष भएर यति आइसक्यो नानी। साथै यसकी छोरी त्यो एउटै ब्याज हुन्, ऊ पनि वर्ष अहिले भाबिया चौरमा छ यसकी छोरी, ऊ मेरा बितिहाल्यो।
कति वर्षको हुनुहुन्थ्यो?
26 वर्ष कि 26 वर्ष कि सबभन्दा कान्छी हो।
26। बिहे गर्नुभएको थिएन?
नै थिएन, कसो बिहा गर्ने अहिले लक्ष्य थियो, अब गर्ने के रह्यो त्यही माथि गयो।
धेरै अब गहिरो कुराउनु गएको कुरालाई कोट्याउनुभन्दा त्यो पीडा हुनु कुरा हो। अनि अलिकति मलाई प्रश्न सोध्न पनि गाह्रो भयो। म त रमाइलो कुरा गरिरहेको थिएँ, गाउँघरको कुराहरू के के छ भनेर सोधिरहेको थिएँ। बुवाको छोरी गएको साल माघको महिना बित्नु भएको रहेछ। हेर्नुहोस् त, धेरै दुःखद कुरा।
होइन, हामीलाई अहिले त्यो समस्या परेर मात्र सबैलाई परिराखेको छ त्यो।
उहाँको
सब त्यो दैविक
हामीलाई अहिले पर्यो, मलाई मात्रै पर्यो भन्नु भएन। धेरै त्यस्ता घटनाहरू कैयौँ धेरै भइरहेका छन् गाउँघरतिर, अकालमा ज्यान सबैले गुमाउनु परिरहेको छ।
धेरै अकालमा ज्यान गुमाएको छन्। कुनै रोग कस्तो हुन्छ भने उपचार गर्दा गर्दै पैसाले भ्याए पनि रोग नहुने सन्चो बनाइन्छ नि त।
सकिएन। करिबन 80-78 लाख रुपियाँ जति खर्च गरियो नानी।
78 लाख रुपियाँ छोरीको उपचारको लागि।
त्यो दुईचोटि दिल्लीमा पुर्यायौँ हामीले, यो मनिषा कोइराला है कसको भयो नि त, त्यहीँसम्म पुर्यायौँ भनेन। अनि जानु थियो उसले त्यहाँ पूर्व माघ 23 गते त्यही खजुराको अस्पतालमा सुशील कोइराला मेमोरियल अस्पतालमै बिते।
हामीले कतै ख्याल गरेर तपाईँको छोरी भन्ने थाहा भएन, थाहा पाएन होला होइन? ए हुन्छ।
मिडियामा थियो त
अब यो कुरा सोध्न पनि मैले सकिनँ, किनकि बुवाहरूलाई खुसी बनाउनको लागि हामी केही प्रश्न पनि सोध्छौँ, रमाइलो पनि गर्नेछौँ है। अनि तपाईँ जस्तो अब तपाईँले यो ठाउँमा योगदान कति के के पुऱ्याउनु भयो?
एकजना के पुर्याउने अब
पहिला तपाईँ के हुनुहुन्थ्यो गाउँको लागि
म पहिला वडा अध्यक्ष थिएँ।
पञ्चायतकालमा वडा अध्यक्ष थियो, वडा नै हो, सानो वडा थियो नि, प्रधान पञ्च पछाडि वडा
पञ्चायतकालमा? गाविस के भन्नु होइन?
गाउँ पञ्चायत भनिन्छ,
गाउँ पञ्चायत भन्दा थिएँ। त्यति दुईचोटि भएको हो।
दुईचोटि वडा सदस्य।
त्यसपछि यो राजनीतिले हुँदैन भने इन्डिया बाइक।
इन्डिया जानुभयो?
हजुर, इन्डिया कमाएन, कमाइ पनि भएन, घर आइयो, विवाह गरियो।
इन्डिया कमाउनु जानुभयो?
पहिलो विवाहमा बच्चा भएन, पछि अर्को विवाह गर्नुपर्छ भनेर सबैले अर्को गरियो।
बच्चा बच्ची भए?
एक छोरा एक छोरी छ, दुईटै बितिगन् छैनन्।
My God, तपाईँको छोराछोरी पनि बित्नुभयो?
बुढी बितिन्, दुईटै बुढी बितिगन्।
ए सरी है, तपाईँको दुइटै श्रीमती, पहिला श्रीमतीकोबाट घरबार भएन होइन, बित्नुभयो। पहिलाको दोस्रो पनि श्रीमती।
हजुर, एउटा 64मा, एउटा 68मा। अहिले छोरी 20-18 वर्षकै, छोरो अहिले 16 वर्ष भयो। ऊ दाइले उता ल्याएको छन् ल कैलालीमा, अनि म त जान्नु भने म यहीँ बसिरहेको छु। त्यस्तो हो।
यो गाउँको लागि अझै पनि यो गाउँलाई सुन्दर, यो गाउँलाई सुविधा बनाउनको लागि केही कुराहरू राज्यले गरिदिएको भए हाम्रो गाउँ यस्तो बन्थ्यो है, योभन्दा धेरै विकट गाउँलाई पनि सुविधा हुन्थ्यो भन्ने तपाईँलाई के लाग्छ सर?
मलाई अब त्यही हो, सजिलैसँग अब बन्दैन कुनै काम पनि है, बन्दैन।
बन्दैन।
फेरि मेहनत गर्नुपर्छ, मेहनत गरेपछि भइहाल्छ। सबै मिलेर गाउँ समाज मिल्यो भने, दाजुभाइ सबै मिलेपछि विकास हुन्छ, अझ पनि होस् भन्ने कामना छ मेरो, त्यही नै
विकास भने चाहिँ एकैछिन खड्कुलो पार त गर्ने होइन, हरेक वर्षमा आउने बजेट सही ठाउँमा लागू बनिदियोस्, सदुपयोग गरोस्, अनि विकास बिस्तारै बिस्तारै हुने हो कि होइन?
हो। त्यही हो, अब ठिकै छ। अब हाम्रो बाबु बाजेले जो गरेको आफू अब ऊ भयो होइन, अलिकति अब बाबु बाजेको सम्पत्ति भएर खाइयो लाइयो, पछि आफू अझ ऊ हुँदाखेरिमा छोराछोरीलाई पढाउनु पर्छ भन्ने सोच भयो। छोराछोरी पनि पढे, हुर्के, अहिले अब ठिकै भयो होइन। अब यहाँभन्दा पछि उनीहरूले पनि राम्रोसँग आफ्नै देशमै काम गरून् भन्ने मेरो चाहना छ।
जस अब छोराछोरी पढिसकेपछि आफ्नो ठाउँमा यहीँ विकास गरून् भन्ने लाग्छ।
विदेशमा नजाउन्, आफ्नै स्वदेशमै रोजगार गरून्, यहीँ बसुन् भन्ने मलाई त्यही लाग्छ।
बाध्यता पनि छ नि विदेश पठाउन।
बाध्यता पनि छ नानी, बाध्यता पनि छ।
बाध्य।
तपाईँको छोराछोरी जानु विदेश जानुभएको छ?
आज अहिले अब उड्यो त अब आज नै फ्लाइट चाहिँ 2 बजी क्रोसिया भन्ने ठाउँ।
आज नै फ्लाइट छ। कहाँ, कुन ठाउँ? क्रोएसिया। तर किन पठाउनु भयो?
अब गर्ने के त, यो अवस्था हेरेर बास त्यही हो।
यही देशको अवस्था हेरेर, पारिवारिक अवस्था हेरेर।
अब बुहारी आएको एक महिना भएको छैन, उसलाई भित्रायो, त्यहाँबाट गयो,
बुहारी लिएको एक महिना भएको छैन, के अरे छोरालाई विदेश पठाउनु भयो है।
पठाइयो त।
के भन्नु छ यो गाउँको लागि, यो ठाउँको लागि, यो समाजको लागि?
भन्नु धेरै छ, म त धेरै सङ्घर्ष गर्ने, अन्यायको विरुद्धमा बोल्ने मान्छे हुँ नानी। म पहिलो व्यक्ति हुँ यस ठाउँको, म जिम्मेवार व्यक्ति हुँ यहाँको। मभन्दा जिम्मेवार भयो। आज त्यो पनि जानुहोस्, कसै अन्तर्वार्ता लिनुहोस्, पदम रावल भनेको के हुन् भनेर तिमी अन्तर्वार्ता लिएपछि सबै मेरो हिस्ट्री भनेको उनीहरूले भन्छन्।
यो लाइटी गाउँको सबैभन्दा जेठो पदम रावल तपाईँलाई चिन्ने।
बस।